नमस्ते साथीहरू, स्वागत छ यहाँलाई लोकसेवा स्पेड नेपालको युट्युब च्यानलमा। सो आज पुनः गोरखापत्रद्वारा हरेक बुधबार प्रकाशित गरिने लोकसेवा तयारी सामग्री गोरखापत्र ज्ञानसागर लिएर हजुरहरूमाझ उपस्थित भएको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला र अन्त्यमा तपाईहरुको लागि एउटा प्रश्न छोडेको छु, कृपया उत्तर दिनुहोला। ठिक छ साथीहरू, सो सुरु गरौँ पहिलो प्रश्नबाट।
नेपालको कुन नदीबाट लगिएको शिलाबाट भारतको अयोध्या स्थित राम मन्दिरमा श्रीरामको बाल स्वरूप मूर्ति बनाइने भएको छ? उत्तर रहेको छ काली गण्डकी। पवित्र काली गण्डकी नदीका दुई शिला पोखराबाट जनकपुर हुँदै 2079 माघ 16मा अयोध्यातर्फ पठाइएको। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने मूर्ति बनाउनका लागि नेपालले प्रदान गरेका दुई शिला वसन्त पञ्चमीको अवसर पारेर गलेश्वर मन्दिरमा शिलाको पूजा गरी शोभायात्रा सहित हस्तान्तरण गरिएको थियो। राम र सीता नामाकरण गरिएका दुईवटा 16 र 26 मेट्रिक टन तौल भएका र अर्को सानो शिला गरी 3 थान, दुईवटा अयोध्या र एउटा जनकपुरमै राख्ने गरी शिला पठाइएको थियो। जनकपुर आउने तीर्थयात्रीलाई गलेश्वरसम्म आउन निम्ता दिनका लागि जनकपुरमा सानो शिला पठाइएको। मुस्ताङको दामोदर कुण्डबाट उत्पत्ति भई प्रसिद्ध मुक्तिनाथ मन्दिरका 108 धाराको जल मिसिएर म्याग्दीको धार्मिक स्थल गलेश्वर हुँदै बग्ने पवित्र काली गण्डकी नदीको शिलालाई भारतको अयोध्यामा लगेर भगवान राम र सीताको मूर्ति बनाउन लगिएको हो। शिला झिकिएको काली गण्डकी नदी किनारको छेउमा सङ्केतका रूपमा गण्डकी प्रदेश सरकारको सहयोगमा स्तम्भ बनाइने भएको छ। यी शिला नेपाल सरकारले भारत सरकारलाई उपहार स्वरूप दिएको। काली गण्डकी नदी किनारको बेनी गलेश्वर क्षेत्रमा पुरापूर्वकालमा ऋषिमुनिहरू पुलह, कपिल र जडभरतले तपस्या गरी सिद्धि प्राप्त गरेको किंवदन्ती रहेको छ। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ जनवरी 26। नेपालको भन्सार प्रशासनको आधुनिकीकरणमा जोडिएको सूचना प्रणाली र प्रविधि विकासको प्रयास स्वरूप सन् 2016 जनवरी 26मा आसिकुडा वर्ल्ड प्रणालीको सुरुवात भएको थियो। सन् 2021 जनवरी 26मा नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा ल्याइएको थियो। नेपालमा विक्रम सम्वत 2060 देखि भन्सार सुधार तथा आधुनिकीकरण रणनीति तथा आवधिक कार्ययोजना कार्यान्वयनमा ल्याइएको। हाल चाहिँ छैठौं चरणको भन्सार सुधार तथा आधुनिकीकरण योजना कार्यान्वयनमा रहेको छ। बाजुरा केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प कहिले गएको हो? उत्तर रहेको छ 2079 माघ 10 गते। यस भूकम्पले बाजुरा लगायत सुदूरपश्चिमका विभिन्न जिल्लामा भौतिक क्षति पुर्याएको। सुदूरपश्चिम प्रदेशमा 2.5 महिनामा ठूला दुई भूकम्प गएका छन्। यसअघि डोटी केन्द्रबिन्दु भएर 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो, जसले सयौं घरमा क्षति पुर्याएको थियो। यी भूकम्प थप ठूला भूकम्पको चेतावनीका रूपमा लिनुपर्ने राष्ट्रिय भूकम्प मापन केन्द्रको भनाइ रहेको छ। विक्रम सम्वत 2079 माघ 9मा राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त हुने व्यक्तित्व को हुन्? उत्तर रहेको छ डाक्टर मीन बहादुर श्रेष्ठ। डाक्टर श्रेष्ठले सोही दिन पद तथा गोपनीयताको शपथ लिएका। उनले यसअघि पनि आयोगको उपाध्यक्षको जिम्मेवारी सम्हालिसकेका छन्। अर्को प्रश्न रहेको छ, सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिनिधि सभा पद नरहने फैसला कहिले गरेको हो? उत्तर रहेको छ मिति 2079 माघ 13 गते। अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्चले लामिछानेलाई उम्मेद्वार बन्न नै अयोग्य घोषित गरेको। यससँगै उनको सांसद, उपप्रधानमन्त्री एवं गृहमन्त्री तथा पार्टी सभापति पद एकैपटक गुम्न पुगेको। चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछाने मन्त्री नियुक्त भएको 32 दिनमै पदमुक्त हुन पुगेका। 2050 सालमा नेपाली नागरिकता प्राप्त गरेको लामिछानेले 2070 सालमा अमेरिकाको नागरिकता लिएका। 2071मा कायम नरहेको पुरानो नागरिकताको आधारमा नेपाली राहदानी प्राप्त गरेका लामिछानेले 2075 सालमा अमेरिकाको नागरिकता परित्याग गरेका थिए। लामिछानेले 2079 माघ 15मा पुनः नेपाली नागरिकताको प्रमाणपत्र लिएका।
र यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सोही दिनको बैठकबाट उनी सो पार्टीको केन्द्रीय सदस्यमा मनोनित हुँदै पुनः पार्टी सभापति चयन भएका छन्। चीन र भारतबीच निर्धारण गरिएको सीमा रेखालाई के भनिन्छ? उत्तर रहेको छ मेकमोहन लाइन। सन् 1914 मा निर्धारण गरिएको 550 माइल लामो यो सीमा रेखालाई चीनले अस्वीकार गर्दै आएको छ। सन् 1947 मा भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमा रेखालाई रेड क्लिफ लाइन भनी चिनिने। सन् 1983 मा भारत र अफगानिस्तान बीच निर्धारण गरिएको सीमारेखालाई ड्युरेन्ट लाइन भनी चिनिने, जसलाई अफगानिस्तानले अस्वीकार गर्दै आएको छ। अमेरिका र लिबिया बीच निर्धारण गरिएको अन्तर्राष्ट्रिय जल सीमा रेखालाई मृत्यु रेखा भनी चिनिने। जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्स बीचको सीमारेखा सिगफ्रेड लाइन हो। त्यस्तै दोस्रो विश्वयुद्धको समयमा जर्मनीको आक्रमणबाट सुरक्षित रहनका लागि फ्रान्सद्वारा स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्माण गरिएको किल्लालाई मेजिनोइट लाइन भनी चिनिन्छ। पाल्पालाई ढाकाको राजधानी कहिले घोषणा गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2078 चैत्र 12 गते। अर्को प्रश्न, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2078 असार 14 गतेदेखि। 45 वर्षदेखिको हस्तलिखित भिसा प्रणाली प्रतिस्थापन गर्दै तत्कालीन गृहमन्त्री विष्णु पौडेलद्वारा पोर्चुगलका नेपाली मूलका नागरिक तेन्जिङ लामालाई भिसा प्रदान गरी सो पद्धतिको सुरुवात गरिएको थियो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको पाँचौं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? उत्तर रहेको छ सन् 2022 मार्च 30 मा श्रीलङ्कामा सम्पन्न भएको। यस सम्मेलनको नारा स्वच्छ जनता, समृद्ध अर्थतन्त्र र उत्थानशील क्षेत्रतर्फ बिमस्टेक भन्ने तय गरिएको थियो। सम्मेलनले निम्नानुसारका 3 नयाँ दस्तावेज अनुमोदन गरेको थियो। आपराधिक मामलामा पारस्परिक कानुनी सहायता सम्बन्धी बिमस्टेक महासन्धि, कोलम्बोमा प्रविधि हस्तान्तरण केन्द्र स्थापना सम्बन्धी संलग्नता पत्र, बिमस्टेक सदस्य राष्ट्रका कूटनीतिक प्रतिष्ठान संस्थाबीच पारस्परिक सहयोग सम्बन्धी समझदारी पत्र। यी तीनवटै चाहिँ दस्तावेज अनुमोदन गरिएको थियो। बिमस्टेक शिखर सम्मेलनले सङ्गठनको वाडापत्र अनुमोदन गरेको थियो। वाडापत्र पनि अनुमोदन भएको थियो पाँचौं शिखर सम्मेलनमा। वाडापत्रमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा चाहिँ हस्ताक्षर भएको थियो। चीनमा एक दम्पति तीन सन्तान नीति कहिलेदेखि लागू भएको हो? उत्तर रहेको छ सन् 2021 मे 31 देखि। राष्ट्रपति सी जिनपिङद्वारा मे 31 मा सो नीति स्वीकृत गरिएको। चीनमा सन् 2016 देखि एक दम्पति दुई सन्तान नीति लागू भएको थियो। सोभन्दा अघि सन् 1980 देखि 2015 सम्म एक दम्पति एक सन्तान नीति प्रचलनमा थियो। अर्को प्रश्न, दक्षिण एसियाली खेलकुदमा अफगानिस्तान कहिलेदेखि सहभागी हुन थालेको? उत्तर रहेको छ नवौं दक्षिण एसियाली खेलकुददेखि चाहिँ अफगानिस्तानले सहभागिता जनाउन थालेको हो। वसन्त र पतझड नामक कृतिका लेखक को हुन्? उत्तर रहेको छ कन्फ्युसियस। अर्को प्रश्न, हालै अनुसन्धानकर्ताले ठुलो उल्कापिण्ड कहाँ फेला पारेका छन्? उत्तर रहेको छ अन्टार्क्टिका। वैज्ञानिकको अन्तर्राष्ट्रिय टोलीले हालसम्मकै ठुला 5 उल्कापिण्ड फेला पारेका छन्। तिनीहरूमध्ये एकको तौल झन्डै 8 किलोग्राम रहेको छ। पृथ्वीमा यति ठुलो आकारमा उल्कापिण्ड फेला पर्नु दुर्लभ घटना रहेको युरेक अलर्ट्सले जनाएको छ। यी उल्कापिण्डलाई Royal Belgium Institute of Natural साइन्सले विश्लेषण गर्नेछ। उल्कापिण्डको अध्ययनले ब्रह्माण्डमा हाम्रो स्थानलाई अझ राम्रोसँग बुझ्न मद्दत गर्ने वैज्ञानिकले बताएका छन्। विश्व भोकमरी सूचकाङ्क प्रतिवेदन 2022 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर रहेको छ 81औं स्थानमा। सो प्रतिवेदन अनुसार नेपालमा सबैभन्दा बढी जोखिम चाहिँ कर्णाली प्रदेश र कम जोखिम गण्डकी प्रदेशमा रहेको छ। वर्तमानमा अवलम्बन गरिएका जलवायु परिवर्तनका नीति यथावत रहेमा ओजन तह कहिलेसम्ममा पहिलेकै अवस्थामा आउने वैज्ञानिकहरूले बताएका छन्? उत्तर रहेको छ सन् 2066। ह्रास हुँदै गएको ओजन तहको अवस्था सुधारको बाटोमा फर्किएको जलवायु परिवर्तन र मौसमसँग आबद्ध वरिष्ठ वैज्ञानिकले बताएका छन्। ओजोन तहको विनाशका कारण रहेको औद्योगिक रसायनको प्रयोगको कमीका कारण ओजोन तह फेरि साबिकै अवस्थामा फर्कने लयमा अग्रसर बनेको उनीहरूको निष्कर्ष रहेको छ। अमेरिकी मौसम विज्ञान समाजद्वारा प्रस्तुत अध्ययन प्रतिवेदनमा जियो इन्जिनियरिङ जस्तो नयाँ प्रविधिको प्रयोग गरी ओजोन तहको वर्तमान अवस्थाबारे अध्ययन गरिएको थियो। जलवायु परिवर्तन सम्बन्धी मन्ट्रियल अनुबन्धमा आधारित रहेर भएको अध्ययनले ओजोन तहलाई क्षयीकरण गर्ने पदार्थमध्ये 99% त्यस्ता पदार्थ न्यूनीकरण गर्दै ओजोन तहको सुरक्षा गर्न सफल बनेको र त्यसले पनि उल्लेखनीय रूपमा ओजोन तहको सुधार भएको दावी गर्न सकिने आधार बनेको तथ्य प्रतिवेदनमा प्रस्तुत गरिएको। ओजोन तहमा प्वाल परेर यसको तह विनाश हुँदा सूर्यबाट आउने हानिकारक परावैजनी किरण सिधै पृथ्वीमा आउँदा मानव अस्तित्वमा नै सङ्कट निम्तिने अवस्था रहने बताइएको। हाल अपनाइएका जलवायु परिवर्तनका नीति यथावत रहेमा आगामी सन् 2066 सम्म अन्टार्क्टिकामा, सन् 2045 सम्म आर्कटिकमा र सन् 2040 सम्म बाँकी विश्वका लागि ओजोन तह पूर्ण रूपमा पुरानै अवस्थाको सुरक्षा कवच बन्नेछ। त्यसपछि ओजोन तहको अवस्था प्वाल पर्नु अघिको अर्थात् सन् 1980 को अवस्थामा पुग्ने अपेक्षा वैज्ञानिकले गरेका छन्। सन् 2019 र 2021 का बीचमा अन्टार्क्टिकाको आकाशमा ओजोन तहमा परेको प्वालको आकार पहिलेको तुलनामा धेरै खुम्चिएको देखिएको छ। जलवायु अनुकूलमा वैश्विक समुदायको सामूहिक पहलका कारण सन् 2000 देखि अन्टार्क्टिका क्षेत्रको ओजोनको प्वालको क्षेत्रफल र गहराईमा बिस्तारै सुधार भइरहेको छ। ओजोन तहको थप सुधारका लागि हाइड्रोफ्लोरोकार्बनको उत्पादन र खपत घटाउनु पर्नेमा अध्ययनले जोड दिएको छ। यस्ता ग्यासले प्रत्यक्ष रूपमा ओजोन तहलाई प्वाल त पार्दैन, तर शक्तिशाली जलवायु परिवर्तनकारी ग्यास भएकोले तापक्रम वृद्धि गर्दा ओजोन सुधारमा समय लाग्छ। ओजोन तहमा आएको सुधारले सन् 2100 सम्ममा 0.3 देखि 0.5 डिग्री सेल्सियस तापक्रम वृद्धि घट्ने अनुमान रहेको छ। फिफाले विश्वकपमा डोपिङ परीक्षणको सुरुवात कहिलेदेखि गरेको हो? उत्तर रहेको छ सन् 1966 आठौं विश्वकपदेखि। त्यस्तै फिफाले सन् 1966 देखि विश्वकप मस्कट प्रयोगमा ल्याएको र पहिलो मस्कटको नाम चाहिँ विली रहेको थियो। फेरेन्स पुस्कास दुई फरक देशबाट खेल्ने पहिलो युरोपेली खेलाडी हुन्। सन् 1962 को सातौं विश्वकपमा उनले स्पेनको प्रतिनिधित्व गरेका थिए भने त्यसअघि सन् 1955 को विश्वकपमा हङ्गेरीको लागि खेलेका थिए। फिफाले सन् 1954 देखि विश्वकप फुटबल प्रतियोगिताका खेल टेलिभिजनद्वारा प्रसारण गर्न थालेको। फिफा विश्वकपमा पहिलो गोल गर्ने खेलाडी फ्रान्सका लुसियन लरेन्ट हुन्। सन् 1930 मा उरुग्वेको मोन्टेभिडियोमा आयोजित पहिलो खेल अन्तर्गत फ्रान्स र मेक्सिको बीच भएको पहिलो खेलमा उनले सो गोल गरेका थिए। फिफाले कतार विश्वकप 2022 देखि टिममा खेलाडीको संख्या बढाएर 23बाट 26 पुर्याएको छ। पछिल्लो गोरखापत्र भिडियोमा तपाईहरुको लागि एउटा प्रश्न छोडेको थिएँ। प्रश्न रहेको छ, जनसंख्याको हिसाबले नेपालको तेस्रो ठुलो प्रदेश कुन हो? सो यसको सही उत्तर हुन्छ अप्सन सी लुम्बिनी प्रदेश। यसको सही उत्तर दिनुहुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै आजको प्रश्न, लिच्छवीकालमा विवाह र सम्बन्ध विच्छेदको काम गर्ने अड्डालाई के भनिन्थ्यो? अप्सनहरू लिङबल, मापचोक, सुल्ली वा तिलमक। यसको सही उत्तर के हुन्छ कृपया कमेन्ट गर्नुहोला।
भिडियो राम्रो लागेको छ भने कृपया एक लाइक गरिदिनु होला। केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नुहोला। धन्यवाद।